पाकिस्तान र अफगानिस्तान बीच फेरि युद्धको अवस्था निम्तिएको छ। अफगानिस्तानको सेनाले सीमा डुरन्ड लाइनमा पाकिस्तानी सेनाका चौकीहरूमाथि हमला गरेको छ। त्यसपछि सीमामा धेरै ठाउँमा दुवै पक्षबाट गोलीबारी र झडप भएको खबर आएको छ। यसमा धेरै चौकीहरू नष्ट भएको र धेरैको मृत्यु भएको दावी गरिएको छ। अफगान सेनाको तर्फबाट यो जवाफी कारबाही पाकिस्तानी सेनाका हवाई हमला भएको 2 दिनपछि गरिएको हो। पाकिस्तानी सेनाले आइतबार बिहान बमबारी गरेको थियो, जसको जवाफमा अफगानिस्तानले कडा प्रतिक्रिया दिने जनाएको थियो। हुरियत रोडियाका अनुसार नंगरहारमा स्थानीय स्रोतबाट प्राप्त रिपोर्टका अनुसार अफगान सेनाले प्रान्तका नाजियान र डरबाबा जिल्लामा डुरन्ड लाइन नजिकैका पाकिस्तानी सेनाका स्थानहरूमा हमला गरेको छ। यस क्रममा पाकिस्तानी सेनाका धेरै चौकीहरू नष्ट गरिएको छ। अहिलेसम्म अफगान तालिबानले यसबारेमा कुनै आधिकारिक बयान दिएको छैन। अफगानिस्तान र पाकिस्तान बीचको हालको तनावको कारण पाकिस्तानी सेनाको आइतबार बिहान गरिएको हवाई हमला हो। पाकिस्तानको सेना अफगानिस्तानको सीमानासँग जोडिएका क्षेत्रमा एयर स्ट्राइक गरेको थियो। पाकिस्तानले टीटीपी जस्ता संगठनहरूको ठेगानामा बमबारी गरेको दावी गरेको छ, जसलाई उसले पाकिस्तानभित्र भएका विभिन्न आक्रमणका लागि जिम्मेवार मान्छ। अफगानिस्तानले भनेको छ कि पाकिस्तानले आवासीय क्षेत्रमा हमला गरेको छ। यस हमलामा धेरै बालबालिका र महिलाहरूको मृत्यु भएको छ। अफगानिस्तानले आइतबारको हमलाप्रति कडा आपत्ति जनाएको थियो र यसमा जवाब दिने अधिकार आफ्नो रहेको जनाएको थियो। 2 दिनपछि मंगलबार अफगान सेनाले सीमा क्षेत्रमा पाकिस्तानी चौकीहरूलाई निशाना बनाएको छ। पाकिस्तानको सरकार र सेनाले बारम्बार भनेको छ कि अफगानिस्तानमा शरण लिएका आतंकवादीहरूले आफ्नो भूमिबाट हमला गरिरहेका छन्। यही हवाला दिँदै गत वर्ष अक्टोबरमा दुवै पक्षबीच तनाव यति बढेको थियो कि सीमा क्षेत्रमा युद्ध जस्तै अवस्था सृजना भएको थियो। दुवै पक्षमा जनधनको क्षति भएपछि अरब देशहरूको मध्यस्थतामा दुवैले आस्थगित सन्धिमा सहमति जनाएका थिए। त्यसैगरी आइतबार अफगानिस्तानको नंगरहार, पक्तिका र खोस्त प्रान्तका 7 स्थानमा पाकिस्तानले हवाई हमला गरेको थियो। आक्रमणमा 80 जना भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। सो समाचार जियो न्युजले इस्लामाबादको सुरक्षा स्रोतलाई उद्धृत गर्दै उल्लेख गरेको थियो। पछिल्लो आत्मघाती आक्रमणको प्रतिक्रियामा पाकिस्तानले पनि यस क्षेत्रमा धेरै आक्रमण गरेको जनाइएको छ। लक्षित स्थानहरूमा नंगरहार, खोस्तमा ख्वारिजी मौलवी अब्बास सेन्टर, नंगरहारमा ख्वारिजी इस्लाम सेन्टर र ख्वारिजी इब्राहिम सेन्टर र पक्तिकामा ख्वारिजी मुल्लाह रहबर र ख्वारिजी मुखलिसियार रहेको जनाइएको छ। यसअघि पाकिस्तानका आन्तरिक राज्य मन्त्री तलाल चौधरीले सीमापार कारबाहीमा करिब 70 जना आतंककारीलाई निशस्त्र बनाएको बताएका थिए। प्रतिबन्धित तहरिक ए तालिबान पाकिस्तान, यसका सम्बद्धहरू र इस्लामिक स्टेट खोरासन प्रान्त दाइस खोरासनका लागि पनि पाकिस्तानी अधिकारीहरूले प्रयोग गर्ने शब्द फितना अल खवारिजसँग पनि सम्बन्धित शिविरहरूलाई लक्षित गरी आक्रमण गरिएको सरकारले जनाएको छ। जियो न्युज कार्यक्रम जियो पाकिस्तानसँग कुरा गर्दै चौधरीले अफगानिस्तान सीमापार आतंकवादको स्रोत बनेको आरोप लगाएका छन्। उनले पाकिस्तानले आफ्ना नागरिकहरूको सुरक्षाका लागि आवश्यक उपायहरू अपनाइरहेको र करिब 70,000 गुप्तचर आधारित अपरेसनहरू घरेलु रूपमा सञ्चालन गरिएको पनि उल्लेख गरेका छन्, जसको परिणामस्वरूप धेरैलाई पक्राउ गरिएको थियो। पाकिस्तानको सूचना र प्रसारण मन्त्रालयले आक्रमणलाई सटिक र सही भन्दै इस्लामाबाद, बाजौर र बन्नुमा हालैका आत्मघाती बम विस्फोटहरूको प्रतिशोधात्मक प्रतिक्रिया भनेको छ। इस्लामाबादले अफगानिस्तानको मिले मतोमा आधारित आक्रमणहरू आयोजना गरिएको र टीटीपी र दाइस तत्त्वहरूसँग जोडिएको पनि दावी गरेको छ। उक्त आक्रमणले पक्तिका प्रान्तको बर्मल क्षेत्र, नंगरहार प्रान्तको खोग्यानी जिल्ला साथै घानी, खेर, बेहसुद र अर्गुन क्षेत्रका ठाउँहरूमा लक्षित गरेको बताइएको छ। चौधरीले सन् 2020 को दोहा सम्झौताको पनि उल्लेख गर्दै अफगान तालिबानले अफगानिस्तानको भूमि आतंकवादका लागि प्रयोग गर्न नदिने बाचा गरेको बताइएको छ। उनले काबुलको अन्तरिम प्रशासन आतंकवादी गतिविधि रोक्न असफल भएको आरोप समेत लगाए। पाकिस्तानले आफ्नो सुरक्षा चिन्तालाई सम्बोधन गर्न कूटनीतिक र सैन्य स्तरका प्रयासहरू गरेको र राजनीतिक दलहरूलाई आतंकवाद विरुद्ध एकजुट हुन आग्रह गरेको उनले बताए। पाकिस्तानको खैबर पख्तुनख्वा र बलुचिस्तान प्रान्तमा हिंसामा वृद्धि भएपछि पछिल्लो आक्रमण भएको जनाइएको छ। विशेष गरी 2021मा अफगानिस्तानमा तालिबान सत्तामा फर्किएपछि हालैका वर्षहरूमा इस्लामाबाद र काबुल बीचको तनाव बढेको जनाइएको छ।